नमस्ते सेवारो, हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि म एकदमै ग्रेन्ड मुकबाङ लिएर सिङ्गल आइसकेको छु है। यहाँनिर खोर्सानीको अचार पनि हाल्नु पऱ्यो अलिकति चाहिँ। कहाँ राख्नु यो पिरो चाहिँ यहाँ राखिराख्नु पऱ्यो। ल हजुर, ल यो चाहिँ पुरै 1 केजी पर्क, यो चाहिँ रक्ती लगाएको धरानी सुँगुरको मासु, दाल, काँक्रा, अनि यो मेरो लागि छोरी र छोरीको मामुले कोपीको सब्जी बनाइदिएको अरे। यस्तो जम्मै कालो कालो सुँगुरको मासुसँगै मिल्ने बनाइदिएछन् डढाएर है। ल चेसै हजुर, ल कोपीबाट सुरु।
म बनाउँछु बाबा।
चेसै। खोर्सानी त टन्नै लगाएको छ परे।
के हो?
सानो सानो हड्डी टुक्राएको रहेछ अलिक धेरै। यति मिठो भएछ कि।
कति कडा खोर्सानी हो।
कति प्रकारको किरा हो।
आम्माम, यो खोर्सानी
के भयो? मासु खानु भनेको यो त के गरेको
सानो सानो हड्डीले तनाव बनाएको छ।
उतै काटेको ल्याऊ काटेको। भाइ अलिकति हाल्नु न। सबै नगर्नु खान्छु भन्छ, अलि उकल्दै मेरो छेउमा लाग्ने भन्दा खाऊ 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 पर खाऊ,
यस्तो डढ्ने मासु कसरी खानु?
उकल्दै नगर खानु।
यस्तो नपाएको। कहाँबाट हालेको?
के हो?
ल यहाँ पाएर छिर्छ त्यो किरा त। के हो यार, यसले के खोजेको? क्या मिठो भइराखेको, तर यो हड्डीले तनाव बनाएको। सानो सानो हड्डी यति धेरै रहेछ।
यस्तो सानो हड्डी त कति हो कति हो?
अर्कै गर्दिनँ हो, गर्दिनँ अघि।
कहिले होइन होला।
अघि एकैचोटि त्यसले राम्रो टोकेर यत्रो चट्ट खप्पै निलेको त।